नमस्कार, म टेक नारायण भट्टराई। देउबा, ओली र प्रचण्डहरूका घर, निवास र कार्यालयमा दशैंको यथेष्ट पूर्व तयारी थियो। चाडबाडको आवश्यकीय बन्दोबस्तमा कुनै कमी थिएन। उदाहरणमा लिउँ चिनी। चिनी यस्तो मानक बन्यो जसले खास वर्ग र आम वर्ग छुट्याइदियो। आम नेपाली जनको घरमा जस्तो जाबो चिनीको कमी नेताका घरमा हुने त कुरै भएन। नेताहरू कहाँ दशैं अगाडि र पछाडि पुग्नेहरूले चिनी नहालेको फिका चिया पिउनु परेन, तर फिका चिया भने नेताका घरमा पनि बरोबर खपत भयो। तर नेताकोमा चिनी नभएर चाहिँ होइन, ती नेताहरू स्वयं पनि शरीरमै सुगर बोकेका छन् र उनीहरूकोमा पाहुना लाग्ने बहुसङ्ख्यक नेताहरू हुन्छन् जसले आफ्नो शरीरमा सुगर बोकेकै हुन्छन्। त्यसैले बिना चिनीको चिया नेताहरूको मेनुमा हमेसा रहन्छ नै। दशैंको जस्तै गरी तिहारको तयारी पनि देउबा, ओली र प्रचण्डका घरमा ढुक्क गरिएको छ। तयारी ढकमक्क छ तिहारको। त्यसपछिको छठमा पनि नेताका लागि चिन्ता छैन। सोध्नुहोला तिनका घरमा चिनी पनि छ? छ। फेरि सोध्नुहोला, तर जनतालाई त अझै पनि चिनी प्राप्त भएको छैन। जनताहरूकोमा नेता जानुपर्ने, चिया खानुपर्ने होइन। जनताकोमा चिनी होस् वा नहोस् नेताहरूलाई दरकार रहेन। म यहाँ यस चिनीलाई प्रतीकात्मक रूपमा हाम्रो राजनीतिक अवस्था र जनताको स्थितिमा अलिकति व्याख्या गर्ने, यसलाई बुझाउने कोसिसमा छु। अन्त कतै चिनीवाला चिया मिलेन भने पनि नेताका घरमा जानुस्, त्यहाँ मिल्छ। सेना, प्रहरी, कर्मचारीहरूका हाकिम कहाँ पनि चिनीको अभाव छैन। यसले दर्शाउँछ हाम्रो बजार बन्दोबस्त कस्तो छ भनेर। होचा कतकाठीकै हुन् वा बडेमानका होचा हुन् या बडेमानका नेतावर्ग र हाकिम वर्गले यो देशमा आम जीवन भोग्नु पर्दैन। आम जनकोमा जस्तो खास वर्गका लागि चिनीजन्य अभावको पत्तै हुँदैन। चाडबाडको यामलाई गुलियो अवसर मानिन्छ, तर जनताले खल्लो दशैं गुजार्नु पर्यो। दिनभर लाइनमा बसेर 1-2 किलो चिनी पोल्टामा थाप्ने या महँगोमा कालाबजारीवाला चिनी लिने। प्रचण्ड सरकारले यी दुई विकल्प भने दशैं अवधिभर आमजनलाई दिएको थियो। अब तिहार सुरु भएको छ, तिहारमा पनि यो अवसर भने सरकारले यथावतै राखेको छ, तर चिनीको हाहाकार कायमै छ आम रूपमा। यस्तो लाग्छ छठसम्मै जनतालाई प्रचण्ड सरकारले चिनी नदिने कसम खाएको छ। खास चिनी चाहिने ठुला चाडबाड सकिएपछि प्रचण्ड सरकारले चिनीको अभाव हुन दिने छैन। अब यही मात्रै आशा गरौँ। भूकम्प कहिले आउँछ हे सरकार, त्यो पहिले नै पत्ता लगाऊ र जनतालाई बचाऊ कसैले भनेको छैन। तर चाडबाड आउने मिति त पहिले नै थाहा हुन्छ, निकै पहिले, एक वर्ष पहिले नै थाहा हुने चाड, ठुला चाडबाडमा कम्तीमा चिनीको त बन्दोबस्त गरिदेऊ। वर्ष दिन पहिले नै यकिन हुने चाडबाडको तयारी र बन्दोबस्त गर्न नसक्ने सरकारले कहिले आउँछ भन्ने निश्चित नहुने भूकम्पको तयारी गरेन भनेर के रुनु। जसरी चाडबाडमा चिनी बजारमा भएर पनि अधर्मी व्यापारी र निकम्मा सरकारका कारण जनताले खल्लो चाडबाड गुजार्नु पर्यो बजारमा चिनी भएर पनि, त्यसैगरी भूकम्प पीडितका लागि देश र विदेशबाट जुटेको राहत सामग्री यथोचित वितरणमा सरकारको नियत र ढङ्ग नपुग्दा त्यहाँ पनि समस्या छ, पीडितले राहत सामग्री पाएका छैनन्। सरकारको नेतृत्व गरेको दल माओवादीकै नेता राहत सामग्रीमा राजनीति गर्दै गरेका खबरहरू आइरहेका छन्। डाँका शैलीमा राहत सामग्री कब्जामा लिएर विपदमा पनि भोटको राजनीति गर्दैछन्। पूर्व अर्थमन्त्री समेत रहेका जनार्दन शर्माले रुकुममा राहत सामग्री बोकेका गाडी बीच बाटोमै रोकेर कब्जामा लिएको खबरहरू आइरहेका छन्। हेर्नुहोस् है, सरकार निकम्मा भयो भने के हुन्छ देशमा जनताको हालत? चिनी नभएको होइन, तर सरकारले नै कालाबजारीका हातमा चिनीको रजगज छाडिदिएको हो। पहिले चिनीको जो औपचारिक आयात र वितरण प्रणाली हुन्थ्यो त्यसमा तस्कर र बिचौलियाले धावा बोले र कृत्रिम अभाव बजारमा सिर्जना गरे, त्यो खेल रचियो।
सरकार ती तस्कर र बिचौलियाका लागि बस सहयोगी बन्यो, किनकि सरकारले हस्तक्षेप पुर्याउन सकेन, बजारमा मनोमानी गर्न छाडिदियो। गत असारसम्म 95 रुपैयाँ प्रति किलो रहेको चिनी चाडबाड लाग्दा त एकाएक 160 रुपैयाँ हाराहारी मूल्यमा पुग्यो। सरकारी दर नै पनि बढाएर 115 तोक्दा पनि चिनी बजारमा पाउनै मुस्किल। सरकारी दर रेटभन्दा निकै महँगोमा बजारमा चिनीको बिक्री चल्यो, तर सरकार रमितेमै खुम्चियो। अर्कोतर्फ भारतीय सीमाबाट अवैध रूपमा चिनी यसरी भित्रियो कि नेपालीहरूका भान्सा भान्सासम्म लुकीछिपी ल्याइएको त्यो चिनी चाहिँ पुग्यो, जसको शक्ति उसको भक्ति प्रकारको बजार व्यवस्था देखियो। नसक्ने आमजनले चाडबाडको खुसियालीमा सरकार मरेको जस्तो खल्लो महसुस गर्नु पर्यो, मानौँ एक प्रकारको शोक।
काठमाडौँमा गत भदौबाट चिनीको अभाव सिर्जना भएको थियो, तर दशैंमा समेत चिनी अभाव कायमै रह्यो। सरकारले सुपथ मूल्यका पसलहरू सञ्चालन गरे पनि चिनी उपलब्ध गराउन सकेन। नेपालीहरूको दोस्रो ठूलो चाड तिहार नजिकिएको छ। सरकारले भारतबाट G2G मार्फत चिनी ल्याउने प्रक्रिया सुरु गरेकोले तिहारमा अभाव नहुने बताइएको छ। भारतले G2G मार्फत 25,000 टन चिनी नेपाललाई दिने भएपछि नेपाली चिनी उद्योगहरूले चिनी दिन सुरु गरेका छन्। साल्ट ट्रेडिङले सोमबारबाट बजारमा चिनी पठाउन सुरु गर्ने बताएको छ। काठमाडौँमा चिनी अभाव भएपछि असोज 23 गते उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले आफ्नो कार्यकक्षमा चिनी उद्योगीहरूलाई बोलाएर चिनी आपूर्तिमा सहयोग गर्न आग्रह गरेका थिए, तर उद्योगीहरू तयार भएनन्। भारतले चिनी आयातमा सहजीकरण गरेको घोषणा, नयाँ चिनी उत्पादन हुने समय र पुरानो चिनीले भाउ पाइरहेको मौका छोपेर नेपाली चिनी उद्योगहरूले बजारमा चिनी दिन थालेका हुन्। अहिले साल्ट ट्रेडिङले प्रति उपभोक्ता 2 केजी चिनी वितरण गरिरहेको छ, तर तिहारसम्मलाई धान्न सक्ने चिनीको मौजात भएकोले सोमबारदेखि माठ, भाटभटेनी, होलसेल पसल र मिठाई पसलहरूलाई आवश्यकता हेरी चिनी दिने साल्ट ट्रेडिङले जनाएको छ।
तिहार छठसम्मलाई पुगिहाल्छ। अर्को नयाँ चिनी पनि आइसकेको छ होइन। यसमा चाहिँ अब आम उपभोक्ताहरूले चाहिँ ढुक्क हुनुहोस्, नआत्तिनुहोस् होइन। आफ्नो आफ्नो यथा आफ्नो आफ्नो एरियातिर आफ्नो आफ्नो टोलहरूबाट चाहिँ पसलहरूबाट पनि चिनी खरिद गर्नु।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले साउन 5 मा G2G मार्फत 50,000 टन चिनी ल्याउन भारतलाई चिठी पठाएको थियो, तर भारतले जवाफ पठाएन। हालै मात्र भारतले 25,000 टन चिनी दिन तयार भएको छ। G2G मार्फत भारतले दिने भनेको 25,000 टन चिनी आयातको जिम्मा 50% छुटसहित सरकारले खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडलाई दिएको छ, तर चिनीको मूल्य भने उपभोक्तालाई महँगो पर्ने भएको छ।
आउँदै गरेको तिहारको लागि चिनी अभाव नहुनको लागि चाहिँ राज्य संयन्त्र चाहिँ संवेदनशील भएर लागेको हामीले पाएका छौँ र यस कम्पनीले पनि उक्त कार्यक्रममा चाहिँ यदि हामीलाई चाहिँ म्यान्डेट प्राप्त भएमा चाहिँ हामीले पनि तदारुकताका साथ चिनी आपूर्ति व्यवस्था सहज गराउनलाई चाहिँ प्रयास गर्नेछौँ।
हामीले सिडिओले भनेर मगाएको यो चिनी, सिडिओ वाणिज्य विभागले भनेर मगाएको होइन, उहाँको दबाबमा यो काम गरेको होइन। हामी पब्लिकको सुविधाको लागि शुक्रबारदेखि यो 5-5 किलो चिनी बाँटेको।
काठमाडौँ उपत्यकामा भदौको दोस्रो साताबाट चिनी अभाव सुरु भएपछि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले अनुगमनलाई तीव्रता दिएको थियो। सो क्रममा असोज 8 मा कुलेश्वर स्थित गुन्जेश्वरी ट्रेड लिङ्कबाट लेबल नगरेको अवस्थामा 70,000 केजी चिनी बरामद गर्दै गोदाममा सिलबन्दी गरिएको थियो। त्यसैले खेतानको गुन्जेश्वरी ट्रेड लिङ्कले बिक्री सुरु गरेको चिनीमा भने प्रश्न उब्जिएको छ।
डिलर मार्फतै ल्याउनु पर्ने स्थिति आयो र उद्योगले पैसा नपाइकन सप्लाई नगर्ने भन्यो। त्यसपछि त्यो डिलर मार्फत चाहिँ फन्ड जाने र त्यो चिनी आउने र वितरण गर्दाखेरि चाहिँ त्यो व्यवसायीहरूको महासङ्घ मार्फत वितरण गर्ने र त्यो प्रक्रियामा चाहिँ जसले सहयोग गरेको छ त्यसले चाहिँ नाफा नलिने, उहाँको जति एक्ज्याक्ट कस्ट हो त्यति कस्टमै उहाँहरूले चाहिँ खुद्रा व्यापारीलाई बिल दिएर त्यो अनुसारको बिक्री गर्नुभएको छ। त्यही भएर त्यो फेसिलिटेसन आवश्यक परेरै उहाँले गराएको।
साल्ट ट्रेडिङमा अहिले पनि उपभोक्ताहरूको लाइन उस्तै छ। कालीमाटी स्थित गुन्जेश्वरी ट्रेड लिङ्कको होलसेलमा पनि उपभोक्ताहरूको लाइन देखिन्छ।
चिनी पाउँदैन, गाह्रो छ चिनी पाउनको लागि, त्यो भएर हामी यहाँसम्म दुःख पाएको चिनीको लागि।
अनि हामीलाई तिहारलाई चिनी चाहिन्छ नै चाहिन्छ, छैन होइन, अनि लिनु त पर्यो परेन, त्यही भएर हामी लाइन बस्न आएका।
अब यहाँ 5 किलो दिन्छ, साल्ट ट्रेडिङमा 2 किलो मात्र दिन्छ, त्यही भएर अलि बढी आउँछ, त्यही भएर।
चाडबाडको मुखमा चिनीको साह्रै सर्टेज छ, हेर्नुहोस् गाह्रो दुःख पाइएछ, बस भाडा लाएर आउनु परेछ।
राज्यले अन्तबाट यसरी यो एउटा पसललाई भन्दा प्रत्येक पसललाई चाहिँ सहज गरिदिए भए यो पब्लिकले यति दुःख पाउनु पर्ने थिएन नि।
सरकारले चिनी आयातमा सक्रियता देखाएसँगै चिनी वितरकहरू पनि सक्रिय हुन थालेका छन्। यद्यपि चिनीमा कृत्रिम अभाव सिर्जना हुन नदिनका लागि सरकारले हेलो सरकार र नेपाल प्रहरीको निशुल्क हटलाइन नम्बर उपलब्ध गराए पनि कार्यान्वयन हुन्छ कि हुँदैन त्यो भने हेर्न बाँकी नै छ।
चिनीले सरकारको हैसियत चिनाएकै थियो। अहिले फेरि भूकम्प पीडितलाई प्राप्त राहत सामग्री वितरणको मामलामा पनि सरकार उसै प्रकारले निरीह बनेको छ। चाडबाडको चिनीमा को कोले नाफाखोरी र दादागिरी देखाए त्यो खुलस्त आएन, तर भूकम्प पीडितका लागि जुटेको राहत सामग्रीमा डाँका डाल्ने काम माओवादी नेताहरूबाटै भएको खबर भने आइरहेका छन्। राहतमा लुटबारे क्रमशः फेरि जोडौला। दर्शकवृन्द, भारतले गत जेठमा चिनी निर्यात प्रतिबन्ध लगाउने निर्णय लिएको थियो। सरकारलाई थाहा थियो 3-4 महिनापछि ठुला चाडबाडहरू आउँदैछन्। त्यो बेलैमा चाडबाड लक्षित चिनीको जोहो गर्न सरकारलाई साल्ट ट्रेडिङ कर्पोरेसनले औपचारिक तहमै भए पनि ताकेता चाहिँ गर्यो, जानकारी गरायो। आम रूपमा उपभोक्ताको तर्फबाट पनि चाडबाडमा चिनीको ख्याल गर्न भनिएको थियो, तर सरकारले नै चिनीको जोहो गरिदियो भने चाडबाडमा जो लुट्ने मौका हुन्छ त्यो खोसिने देखेर कालाबजारी बिचौलियाहरूले चिनीको अभाव हुँदैन, सरकारले चिनीको चिन्ता लिनु पर्दैन भनेर जो बजार व्यवस्था चिनीको हात लिएका छन् उनीहरूले जाल बिछ्याउन भ्याइसकेका थिए। सरकार तयारीमा थिएन, तर उनीहरू चाहिँ तयारीमा थिए। चाडबाडको तयारीका हिसाबले सरकारभन्दा बिचौलिया चिनी उद्योगी एवं व्यापारीहरू अगाडि सरे र उनीहरूले नाफाखोरीमा यो बीचमा सफलता प्राप्त गरे। सरकार निकम्मा र असफल बन्यो। किटानै गरेर भन्न सकिन्छ, जनताको चाडबाड खल्लो बनाउने अर्थ मन्त्रालय हो एउटा निकाय र अर्थमन्त्री छन् डाक्टर प्रकाश शरण महत। अर्को निकम्मा मन्त्रालय हो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, मन्त्री हुन् रमेश रिजाल, जसले चिनी हाहाकार हुने जान्दा जान्दै पनि यथेष्ट तयारीहरू गरेनन्। ढिलो गरी चिनी ल्याउन तातेको सरकारी संयन्त्र फेरि पनि कामयाब भएन। टेन्डर प्रक्रियादेखि अनेकौं झमेलाहरूमा फसेर चिनी ल्याउने, चिनीको बन्दोबस्त गर्ने त्यो प्रबन्धमा अर्को बाधा पैदा भयो। त्यो नियोजित थियो, नियतवश थियो भन्ने आरोप लगाउँदा पनि त्यसमा समस्या नरहला, किनभने चिनीका मामलामा चाडबाडको बेलामा जे प्रकारको एउटा तयारीको जुन उदासीनता देखियो त्यो कता कता सुनियोजित जस्तो पनि लाग्छ। सरकारी तहबाट बजारमा चिनीको बन्दोबस्त नहोस् भनेर ढुकेका नाफाखोरहरू थप ढुक्क भए र चिनी बजारमा कसरी लुट मचाउने पुरापुर तयारीहरूमा उनीहरू जुटे र बेलैमा कृत्रिम अभाव पैदा गरिदिए। सरकारी चिनीको बन्दोबस्त कमसल कमजोर हुने र त्यो कामयाब नहुने देखेपछि झनै चिनी बजारका नाफाखोरहरू सक्रिय हुने मौका पाए। चाडबाडहरू आइपुग्दा त सरकार निकम्मा र खाली हात, नाफाखोरहरू मालामाल, जनता खल्लो चाडबाड मनाउने हालतमा पुगे। चिनी उद्योगले कसरी गद्दारी गरे भने पहिले सरकारलाई चिनीको चिन्ता नगर्न भने, हामी पुर्याउँछौँ भने, चाहिने चिनी दिन्छौँ, ढुक्क हुनुहोस्। पछि ल अब चिनी चाहियो भन्दा चिनी त छैन भनिदिए। उनीहरूको चालबाजी के हो भने सरकारलाई चिनी दिँदा नाफा कम हुन्छ, बरु चिनीको कृत्रिम अभाव पैदा गर्ने र कालाबजारी गरेर कुस्त कमाउने, यो जुक्ति अपनाइयो। चिनी उद्योगहरूलाई सरकारी पत्र पनि काटिएको थियो, दिन्छौ भनेको चिनी देऊ भनेर पत्र नै काटियो। चिनी दिने त कुरै छैन, कतिसम्म भने प्रधानमन्त्रीकै निर्देशनमा मुख्य सचिवले आग्रह गर्दा पनि चिनी उद्योगले सरकारलाई भएको चिनी दिन आनाकानी गरे, भएकै चिनी दिन पनि। अलि चर्को ताकेता गरेपछि एकाध चिनी उद्योगहरूले गोदामको चिनी निकाल्न बाध्य भएका थिए। यदि सरकारले चिनी उद्योगका गोदामसम्मै पुग्ने जाँगर र आँट गर्थ्यो भने चिनीको भण्डार फेला पर्थ्यो, तर सरकारले मिलेमतोमा हो वा आँट नगर्दा बजारमा चिनी सहज भएन, कालाबजारी फस्टायो, अवैध चिनी आयात फस्टायो, असहज र महँगो चिनीको मार जनतालाई पर्यो। चिनी आयात गर्नेदेखि देशमै भण्डारण रहेको चिनीमा सरकारी पहुँच रहेन।
उखु किसानको मर्का अर्को पाटो छँदैछ, त्यसको महाभारत अर्को छँदैछ। अर्कोतर्फ उपभोक्ता पनि चिनीको अमिलो अनुभवका शिकार बनेका छन्। कारण हो सरकारको नालायकी। दर्शकवृन्द, व्यावसायिक अन्तरालपछि थप चर्चामा जोडिनेछु। पुनः स्वागत छ। दर्शकवृन्द, मङ्गलबार सिंहदरबारमा बसेको प्रमुख दलका शीर्ष नेताहरूको बैठकले भन्छ ठुला दल र नेताहरू अत्तालिएका छन्। बैठकले त्यो सन्देश दिएको छ, हताशमा झनै विवेक चाहिन्छ। जब हताशी आइलाग्छ विवेक त्यहाँ चाहिन्छ। तर गणतन्त्रमाथि खतरा बढ्यो, मिलेर प्रतिरोध गरौँ भन्दै पाखुरी सुर्किएर केही हुनेवाला छैन। धाकभन्दा धक्कु ठुलो, भिड्ने बेलामा खुट्टो लुलोको हालत आउँदो चुनावमा मूलधारका दलहरूको हुनेवाला स्थिति देखिँदैछ। त्यसको जनाउ सिंहदरबार बैठक एक हो। भूकम्प पीडितको उद्धार र राहत अनि पुनर्स्थापनामा पुरै ध्यान लगाउनु पर्ने यो बेलामा सत्ता र प्रतिपक्षी दलहरू आफ्नै अस्तित्व रक्षा कसरी गर्ने भन्ने मुद्दा बनाएर सिंहदरबारमा बैठकमा बस्छन् भने बुझ्नुपर्छ हताशाको सतह निकै बढेको छ, खतराको सतह बढेको छ। त्यसमाथि उल्टो बुद्धि हेर्नुहोस् है, सिंहदरबार बैठकले आफ्ना कमजोरी हटाउनेहरूमा भन्दा ढाकछोप गर्ने जुक्तिमा लाग्ने निर्णय लिएको छ। कमजोरी हटाउने कुरा मुद्दा छैन त्यहाँ, कसरी हुन्छ ढाकछोप गर्ने, दोष अन्त देखाएर आफू नसुध्रिने थप प्रतिबद्धता सिंहदरबार बैठकमा उतारियो। हेर्नुहोस् है, जाजरकोट भूकम्प नै बिर्सिएर कामकुरो एकातिर कुम्लो बोकी ठिमीतिर खालको जो बैठक सिंहदरबारमा बस्यो त्यसमा प्रमुख प्रतिपक्षी नेकपा एमाले पनि सामेल रह्यो। सिंहदरबार बैठकबाट थप पुष्टि भएको छ कि नयाँ उदाएका दल र स्वतन्त्र पात्रहरू मूलधारका ठुला दलहरूकै लागि चुनौती बनेका छन्। नयाँ आएकाहरूले चल्तीका मै हुँ भन्ने काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरूलाई नै पुराना दलको कित्तामा धकेलिदिएका छन् र यी पुराना दलहरूबाट अब देश बन्दैन भन्ने जनस्तरसम्म पारिएको छ, परेको छ। अर्कोतर्फ राप्रपा जस्ता राजावादी शक्तिले पनि सङ्घीय गणतन्त्रवादी मूलधारका दलहरूलाई खुलेआम ललकार्दैछन्, चुनौती बनिरहेको छ राजतन्त्रवादी कित्ता पनि। अब गर्ने के त? नयाँ दल र राजावादी जो मूलधारे दलहरूका लागि चुनौती बन्दैछन् तिनीहरूलाई तह लगाउन हामी सबै मिलेनौँ भने हामीले ल्याएको परिवर्तन र नयाँ व्यवस्थामा अरू कसैले रचगच गर्नेछ, त्यो सही हुँदैन। त्यसैले मिलेर केही उपाय रचौँ भनेर सिंहदरबार बैठक डाकियो। त्यसैले हामी सबै मिलेर सामना गरौँ र एकाकार हौँ, यही उद्देश्यमा एकाकार भएर सिंहदरबार बैठक बस्यो। भूकम्पको जो जरुरी जिम्मेवारी हो, यति बेला गर्नुपर्ने जे कामकाजहरू छन् त्यो पनि सबै भुलेर मूलधारका दलहरूले बेला न कुबेलामा आफ्नो हताशालाई छताछुल्ल पारेका छन् सिंहदरबार बैठक मार्फत। दर्शकवृन्द, राजनीतिक नेतृत्वको अयोग्यता र अहङ्कारले लोकतन्त्र, समावेशिता, समानता, सामाजिक न्याय, विधिको शासन कमजोर पार्दो रहेछ भन्ने आँख देखा हालतमा हामी छौँ। अहिले समस्याको चाङ छ जताततै, तर समाधानको योग्यतम पहल लिने नेतृत्व देखिएको छैन। त्यसैले अराजकता मौलाएको छ र परिवर्तनका एजेन्डा र व्यवस्थामाथि नै नैराश्यता र प्रश्नहरू झाँगिएका छन्। मौका प्रश्नहरूले टाउको उठाउन खोज्दैछन्। वास्तवमा कुनै पनि शासकीय ढाँचा र व्यवस्था आफैले केही गर्ने होइन, त्यो व्यवस्थालाई चलाउनेहरूको योग्यताले सफलता र असफलता निर्धारण गर्ने रहेछ। जस्तो कि नेपालमा राजतन्त्र फाल्यो भने सब ठिकठाक हुन्छ भनियो, राजतन्त्र फालियो र गणतन्त्र खडा गरियो, तर फेरि गणतन्त्र नै घाँडो भन्न थालिएको छ। अब फेरि राज संस्था भए सबै ठिकठाक हुन्छ, छुमन्तर हुन्छ जस्तो कर्कश रोइलो अहिले बढ्दो छ। तन्त्र आफैमा राम्रो र नराम्रो हुने रहेनछ भन्ने भान बढ्दो छ। सिद्धान्तत वंशज एवं जन्मसिद्ध श्रेष्ठताको अवधारणा उपयुक्त नहुने ठहरसहित विश्वभरबाट राज संस्था जस्ता वंशीय शासन व्यवस्था लोप हुँदै गएका छन्। लोकतान्त्रिक विधि र चुनावी प्रक्रियाबाट राजकीय नेतृत्व छान्ने परम्परा विश्वभर मौलाएको छ, नेपालमा पनि त्यो अजमाइएको हो।
नेपालकै हकमा पनि हिजो फगत राज संस्थाको पीर गर्ने भन्दा देश र जनताको पीर गर्ने राजाहरू पनि थिए। उनीहरूले जनजनमा आफ्नो प्रभाव छाडेका थिए र राज संस्थाप्रतिको श्रद्धा बढाएका थिए। तर राज संस्थाको मात्रै चिन्ता गर्ने, आफ्नो वंशको मात्रै ख्याल राख्ने, देश र जनता बिर्सने राजाहरू पनि निस्किए र वंशीय शासन व्यवस्थामाथि बदनामी थपिँदै गयो। जनताको चेतना स्तर पनि बढ्दो गयो, अन्तर्राष्ट्रिय अभ्यासहरूको पनि एउटा खालको सिको चल्यो र राज संस्था बिस्तारै देशबाट हट्यो। अन्तत नेपालमा पनि जहानीय राजशाहीको अन्त्य भयो र लोकतन्त्र गणतन्त्र स्थापित भयो। लोकतन्त्रका लागि योगदान गर्ने जिम्मेवार र अब्बल नेताहरू थिए, जसले दलीय व्यवस्थामाथिको जनविश्वास जगाए। राजतन्त्रको विकल्पमा जनताका छोराछोरीहरू खडा हुन सक्छन्, व्यवस्था फेर्न सकिन्छ भन्ने त्यो भरोसा बढ्दै गयो जनस्तरमा। राजतन्त्रभन्दा लोकतन्त्र उन्नत भन्ने स्थिति बन्यो। तर पछि नैतिक पतनवाला नेताहरूको हालीमुहाली जो बढ्यो अनि लोकतन्त्र र दलीय व्यवस्थामाथि नै प्रश्नहरू उठ्न थाले। त्यसैले व्यवस्था आफैमा स्थूल अमूर्त हुन्छ, त्यसलाई सपार्ने वा बिगार्ने त शासक वा नेतृत्वकर्ताले नै रहेछ भन्ने थप पुष्टि भएको छ हाम्रा यी ताजा दृष्टान्तहरूले। राजतन्त्रको नेतृत्व र त्यसलाई बोक्ने मान्छेहरू ठिक हुनु पर्यो अनि राजतन्त्रले काम दिन्छ। गणतन्त्रको नेतृत्व र त्यसलाई बोक्ने मान्छेहरू ठिक हुनु पर्यो तब न गणतन्त्रले काम दिन्छ। तर हालत के देखिँदैछ भने राजतन्त्र र गणतन्त्र दुवै पक्षमा कैफियतग्रस्त पात्रहरू हाबी छन्। आलो पालो हामीभन्दा त खराब भन्दै एकले अर्कोलाई ढलाउने दाउपेच चलेको छ। को भन्दा को अब्बल भनेर देखाउने उपलब्धि र मानकहरू खासै पेश गर्न नसक्ने दुईतर्फी स्थिति छ। तर को भन्दा को खत्तम भन्नेमा चर्को प्रतिस्पर्धा हुने स्थिति देखिन्छ बनेको छ। दर्शकवृन्द, अभाव, असुरक्षा र अराजकता जहाँ झाँगिन्छ त्यहाँ मानिसहरू विकल्पको तीव्र खोजीमा हुन्छन् र धेरै दलहरू त्यहाँ जन्मिनेदेखि छिटो छिटो व्यवस्था फेरिने स्थिति बन्छ। निराश भिडले यसो गरे होला कि उसो गरे होला भनेर आफूलाई विकल्पतर्फ अग्रसर बनाइराख्छ, विकल्प खोजिराख्छ। नेपालमा पनि जनस्तरमा छटपटी छ, त्यसैले विकल्पहरूको खोजी व्यापक र तीव्र छ। तर उचित विकल्पको ठहर भने त्यति सहज छैन। त्यसमाथि जनचाहना निरन्तर बढ्दो नै रहन्छ। एक समयको विकल्पले अर्को समयलाई काम दिँदैन। नयाँ आएका दल र नेताहरू हुन् वा स्थापित मूलधारका दल र नेताहरू, सबैमा एक समान चरित्र देखिन्छ र त्यो हो लोक रिझ्याइ। हुन त राजनीति लोक रिझ्याइकै मामला हो, तर गहनतम र दीर्घकालीन आयु हुने गरीको लोक रिझ्याइमा कसैको रुचि र धैर्यता छैन। तत्क्षण सत्ता लाभको लक्ष्य साधेर चटकी एवं चमत्कारिक हरकतमा छन् दल र नेताहरू, ती चाहे पुराना हुन् चाहे नयाँ। चुपचाप सकेको जनसेवा दिउँ, बदलामा प्रचार र तत्क्षणको सत्ता लाभ नहेरौँ भन्ने भावना, त्यो धैर्यता नयाँ पुराना दल र नेताहरू कसैमा देखिएको छैन। सेवाभन्दा पहिले प्रचार र त्यसबाट प्राप्त हुने माइलेजको लेखाजोखा चल्छ। तन्नेरीदेखि बुढा नेतासम्म, तन्नेरी दलदेखि पाका दलसम्म गहनतामा कम, सतहीमा ज्यादा रुचि देखिन्छ। जनताको स्तर पनि नक्कल झक्कल गर्नेहरूलाई वाहवाही गरिहाल्ने, तर त्यो टिकाउ र कामकाजी कति हुन्छ त्यसको खासै लेखाजोखा र आकलन गर्न नसक्ने खालको स्थिति देखिएको छ। गहनतम र दीर्घकालीन आयामबारे प्रवाह नगर्ने आम मनोदशामा सुधार र उकास नआउँदासम्म छट्टुहरूले झुक्क्याइ नै रहन्छन्। त्यो क्रम अहिले चलिरहेको छ। एकपछि अर्को छट्टु आउँछ, जनतालाई अल्मल्याउँछ, आफ्नो चाहना र अवधि पकाउँछ अनि जान्छ, फेरि अर्को आउँछ। देश र जनता जहाँको तैँ। कतिपय योग्यतमहरूलाई जनताले पहिचान गर्न नसक्दा पनि त्यसको दुष्परिणाम र फल देश र जनताले भोग्नु परेको छ। योग्यको पहिचान गर्न र उसलाई छान्न छाडेर चतुर एवं चटकीहरूलाई छान्ने जनताको छनौटको दुर्बलता पनि हाम्रो अविकास र भ्रष्टाचारको प्रमुख एक कारण बनेको छ। दर्शकवृन्द, अब यहाँनिर जोडौँ समसामयिक एक रिपोर्ट छ।
भावी प्रधान सेनापतिको भूमिकामा अघि सारिएका उपरथी ताराध्वज पाण्डेले उमेर विवादका कारण राजीनामा दिन बाध्य बनेका छन्। जंगी अड्डाले अघि सारेको पाण्डेको जन्ममितिमा कैफियत देखिएको नेपाली सेनाकै छानबिनबाट प्रष्ट भएपछि उपरथी पाण्डेले बिहिबार साँझ पदबाट राजीनामा दिए। नेपाली सेनाका सूचना अधिकारी सहायक रथी कृष्णप्रसाद भण्डारीका अनुसार पाण्डेको राजीनामा नेपाली सेनाको मुख्यालयबाट स्वीकृत गरी रक्षा मन्त्रालयमा पठाइएको छ। पाण्डेले परीक्षा नियन्त्रण कार्यालयको अड्डामै केरमेट गरेर झण्डै 2 वर्ष उमेर घटाएको हुन सक्ने आशंकामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा समेत उजुरी परेको थियो। उक्त विषयमा छानबिनका लागि प्रधान सेनापति प्रभुराम शर्मापछि दोस्रो वरियतमा रहेको बालाध्यक्ष रथी सीताराम खड्काको नेतृत्वमा छानबिन समिति बनेको थियो। यस्तो छ उपरथी ताराध्वज पाण्डेको जन्ममिति कैफियतको नालीबेली। पाण्डेले तनहुँको चुन्दी स्थित चन्द्रावती माध्यमिक विद्यालयबाट 2038 सालमा प्रवेशिका परीक्षा दिएका थिए। प्रवेशिका परीक्षामा उनको जन्ममिति 2021 माघ 12 गते उल्लेख गरिएको छ। परीक्षा नियन्त्रण कार्यालयबाट प्राप्त गरेको जन्ममितिको मार्क रजिस्टरमा उनको जन्ममिति 12 माघ 2021 उल्लेख गरिए पनि त्यसलाई केरमेट गरी 2023 मङ्सिर 23 गते बनाइएको थियो। सैनिक नियमावलीमा उपरथी दर्जाको अवकाश हुने उमेरको हद 57 वर्ष रहेछ। 2021 माघ 12 गतेको जन्ममिति अनुसार उनले 2078 माघ 12 गते नै अवकाश पाइसक्नुपर्ने थियो। केरमेट गरी उमेर सच्याएर उनले 1 वर्ष 8 महिना बढी समय अवधि जागिर खाएको भनी सैनिक मुख्यालयमा परेको उजुरीमा नै उल्लेख छ। पाण्डेले जन्ममितिलाई 4 वर्षपछि 25 चैत 2042मा सच्याएर जन्ममिति घटाएको परीक्षा नियन्त्रण कार्यालयको विवरणमा देखिन्छ। यदि जन्ममिति नमिलेको अवस्थामा प्रवेशिका परीक्षा दिएको 6 महिनाभित्र नाम, उमेर तथा जात सच्याउन मिल्ने 2017को नियममा छ। नियमावली अनुसार जन्ममिति सच्याउनलाई 6 महिनाभित्र दरखास्त दिनुपर्ने व्यवस्था थियो, तर 2080 सालमा भएको तेस्रो संशोधनपछि अहिले बल्ल त्यसलाई बढाएर 5 वर्ष पुर्याइएको छ। छानबिन समितिबाट नागरिकता र शैक्षिक प्रमाणपत्र कैफियतको तथ्य बाहिर आएसँगै उपरथी ताराध्वज पाण्डेलाई राजीनामा दिन दबाव बढेको थियो। बहाल रहँदा कोर्ट मार्शल हुन सक्ने चेतावनी समेत आएपछि उनी स्वैच्छिक अवकाशको बाटोतर्फ लाग्ने तयारीमा समेत जुटे। उपरथी पाण्डेको जन्ममितिका विषयमा पूर्णचन्द्र थापा प्रधान सेनापति भएका बेला पनि प्रश्न उठेको थियो, तर थापाले जन्ममिति विवादमा परेका थुप्रै जर्नेलहरूमाथि छानबिन गरेर कैफियत देखिएकाहरूलाई अवकाशमा पठाएका थिए। नेपाली सेनामा देखिएका उपरथी पाण्डेको जन्ममिति विवाद मात्र नभएर कूटनीतिक आचरण विपरीत कार्य गरेको विषयले पनि उनी आलोचित बनेका थिए। उपरथी पाण्डेको मात्र होइन, सरकारले नै नेपाली सेनाभित्र राजनीति गरेको तथ्य माओवादी सेनाबाट नेपाली सेनामा समायोजन भएका सहायक रथी यमबहादुर अधिकारीको पटक पटक पदावधि थप गरेर उजागर भएको छ।
र अन्त्यमा जाजरकोट भूकम्प विशेष ताजा फलोअप रिपोर्ट यहाँहरूमा छाड्दै म बिदा हुन्छु। नमस्कार।
जाजरकोटको रामी डाँडामा केन्द्र बनाएर गएको विनाशकारी भूकम्पले भौतिक तथा मानवीय क्षति पुगेपछि पीडितहरूको अहिले पनि बिचल्ली छ। भूकम्प प्रभावित क्षेत्रका घाइतेलाई उद्धार कार्य तीव्रताका साथ भए पनि राहत वितरणमा ढिला सुस्ती हुँदा घरबार विहीन भएकाहरूको बिचल्ली भएको छ।
पाउनु भन्नाले चाहिँ अब एउटा चिउराको प्याकेट र दुईटा गुँड चाहिँ पाएको हो हैन। अब बाँकी चाहिँ अरू चाहिँ अब यो स्थानीय मान्छेहरूले नपाइकन अब अरूलाई चाहिँ हामी भाडामा बस्ने मान्छेलाई अथवा चाहिँ अर्को जिल्लाको मान्छे अर्को नगरको मान्छेले चाहिँ अहिले चाहिँ पछि चाहिँ गर्ने, अहिले नगर्ने भएको कारणले गर्दाखेरि तत्काल त खानु पर्यो हामीलाई त हैन। त्यो नभएको कारणले गर्दाखेरि त्यस्तो पाएको छैन भनौँ।
प्रभावित क्षेत्रका मानिसलाई भनी राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा करोडौं रकम बराबरको सहयोग प्राप्त भइसकेको छ। स्थानीय सरकारदेखि प्रदेश सरकारसम्मले पनि करोडौंको रकम र अन्य आवश्यक सामग्री सहयोग प्रदान गरेका छन्। तर यो राहत सबै क्षेत्रमा आवश्यकता अनुसार पुर्याउन सरकार चुकिरहेको देखिन्छ। सरकारले एकद्वार प्रणालीमा रही राहत प्रदान गर्ने कार्यलाई चुस्त र तीव्र बनाउन नसक्दा जाडो महिनामा खुला आकाशमा कठ्याङ्ग्रिनु पर्ने नियति भोगिरहेका छन् पीडित।
आफ्नो आफ्नो व्यक्तिहरूलाई आफ्नो आफ्नो नजिकको मान्छेलाई दिए जस्तो आशंका देखिएको छ है। त्यही भएर राजनीतिक खिचोतानी जस्तो भइरह। जो क्षति हुने व्यक्तिहरू अलि हुने व्यक्तिहरूले पाइरहेका छैनन् र यो भित्र जो क्षति नहुने मान्छे हुन्, आफ्नो चाहिँ राजनीतिक सपोर्टवाला नजिकको मान्छेहरू, तिनीहरूले बढी मुनाफा लिए जस्तो देखिन्छ।
न अहिले दिएको छैन घर। हिजो म फोनमा देखेको छु न, अब तल थलानु गरकोटुमा पुग्यो होला। अब मेरो त माथि यो कुसे मुसेको माइत, अब त्यो माइतबाट अब बुवाले र उसले भतिजी बुहारीले फोन गर्दैछन् क्यारे, हामीले त केही गरेका छैनौँ, न पाल्छ न उठ्छ भन्दाखेरि कि यता आइज भन्दाखेरि यता त जुन जोखिममा छ, हामी के गर्ने, आउँ के कहाँ पाउँ भाडा भन्दैछन्, अब के गर्ने।
सरकारी तथ्याङ्क अनुसार गत शुक्रबारको भूकम्पले 153 जनाको ज्यान गइसकेको छ भने 20,000 घर परिवार विस्थापित बनेका छन्। भूकम्पले सबैभन्दा बढी जाजरकोटको भेरी नगरपालिका प्रभावित बनेको छ, तर उक्त स्थानका बासिन्दाले पनि राहत समयमा पाउन सकेका छैनन्। तर जाजरकोट भेरी नगरपालिकाले भने लगातार राहतमा खटिरहेको र विभिन्न स्थानबाट प्राप्त राहत सामग्रीलाई एकद्वार प्रणालीबाट नै वितरण गरिरहेको जनाएको छ।
एकद्वार प्रणाली भनेको एउटा यस्तो कुनै विकृति विसङ्गति नहोस्, कुनै अब खराब हिसाबले चाहिँ या राहतहरू वितरण नहोस् भन्ने हिसाबले त्यो कुरा आएको हो। तर स्थानीय विपद व्यवस्थापन नै आफैमा एउटा जिम्मेवार एउटा चाहिँ आधिकारिक ढङ्गले कानुनसम्म ढङ्गले बनाएका विपद व्यवस्थापन समितिहरू हुन्। त्यसो भने यो आफैमा एउटा सरकार हो, एक तहको सरकार हो। त्यसो भएले गर्दा उहाँले अनुगमन, समन्वय, रेकर्ड आदि इत्यादि राम्रो ढङ्गले गर्न सक्नुहुन्छ। तर कामकाजी हिसाबले कामै गर्ने सहज र जो प्रभावित क्षेत्र हो, जो प्रभावित चाहिँ भिक्टिम हो, उहाँहरूको निम्ति त स्थानीय विपद व्यवस्थापन समितिलाई नै हामीले परिचालन गर्नुपर्छ र अधिकार दिनुपर्छ र त्यसलाई चाहिँ प्रभावकारी बनाउनुपर्छ।
यता भूकम्प पीडितका लागि भने सुदूरपश्चिम प्रदेशका स्थानीय तहले समेत राहत हस्तान्तरण गरिरहेका छन्, जहाँ कैलालीको मोहन्याल गाउँपालिकाले 13,50,000 राहत घोषणा गरेको छ। यसैगरी धनगढी उपमहानगरपालिका र घोडाघोडी नगरपालिकाको टोली नै राहत सामग्री बोकी जाजरकोट पुगेको छ।
प्राप्त भएका राहत सामग्रीहरू कुनै ठाउँमा थन्क्याएर राख्नुभन्दा पनि चाँडो चाँडो त्यो एकद्वार प्रणाली मार्फत चाँडो चाँडो पीडित परिवारहरूसम्म पुग्ने वातावरण सिर्जना गर्नुपर्छ, त्यो अवस्था सिर्जना गर्नुपर्दछ।
यसरी हेर्दा भूकम्प पीडितलाई राहत वितरणमा सरकारले व्यवस्थापनको प्रभावकारी कदम चाल्नु आवश्यक छ।